टप टकको आजको अङ्कमा हामीहरूसँग हुनुहुन्छ अनन्तराज लुइँटेल, अधिवक्ता, संवैधानिक कानुनका ज्ञाता, लेखक तथा स्तम्भकार। आजको अङ्कमा हामीहरू वर्तमानमा रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तर तत्कालीन त्यसबेला गोर्खा मिडियाका प्रबन्ध निर्देशक, गोर्खा मिडियाका एकजना हर्ताकर्ता को यो जुन सहकारी ठगी प्रकरणमा जुन कानुनी प्रक्रियामा यो कानुनको कानुनी न्यायिक हिरासतमा हुनुहुन्छ त्यस सम्बन्धमा कुरा गर्नेछौँ। किन भन्दाखेरि एउटा प्रथम त यहाँलाई स्वागत गर्दछु कार्यक्रममा स्वागत गर्दछु यहाँलाई।
धन्यवाद, नमस्कार देवराजजी।
अनि यसैमा घोत्लिँदै हजुर, यसमा घोत्लिँदै थिएँ म यो रवि लामिछानेको गिरफ्तारी जुन अदालतको आदेशपछिको जुन गिरफ्तारी छ त्यसको विभिन्न कोणबाट विश्लेषण भइराखेको छ।
धन्यवाद, नमस्कार।
एउटा राजनीतिक प्रतिशोध साध्नको लागि भनेर पनि सडकमा चर्चा हुने अनि त्यो एउटा ऱ्यालिङ पोइन्ट हुने, त्यो जनमतलाई त्यतातर्फ डोर्याउने प्रयास भइराखेको छ। तर कानुनी दृष्टिले यो गिरफ्तारी कतिको जायज छ कानुनको आँखामा, त्यति मात्रै हेरौँ यतिखेर, त्यसपछि अरू चर्चा गर्नेछौँ। हजुर,
धन्यवाद देवदाजी। यसमा हामीले दुईटा तिनवटा कोणबाट हेर्नुपर्ने हुन्छ। सडकमा उठेकै जुन एउटा चाहिँ विषयवस्तु हो त्यसलाई पनि त्यो पाटोलाई पनि विश्लेषण गर्ने, कानुनी पाटो पनि विश्लेषण गर्ने र यथार्थमा जो पीडितहरूको कुरा छ त्यो पाटोलाई पनि हेर्ने हो भने तिनवटा दृष्टिकोणबाट यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। र राजनीतिक पाटो, कानुनी पाटो र पीडितको जुन रकमहरू त्यसमा अपचलन भएको छ, ठगी भएको छ, साना साना मान्छेहरूले दुःख गरेर भनौँ न चिया बेचेर, डुनोट बेचेर, जुत्ताको पालिस लगाएर, साना साना पसल गरेर त्यो चाहिँ भनौँ न दुःख गरेर जम्मा गरेको पैसाको अपचलन भएको पाटो। त्यस कारणले गर्दा यो तिनवटा पाटोलाई हेर्दाखेरि सुरुमा रास्वपाले सडकमा अहिले जुन ढङ्गले एउटा चाहिँ आन्दोलन गरिरहेको छ, यो आन्दोलन केही पाटोबाट पनि हेरौँ र कानुनी पाटोबाट अब सम्मानित अदालतबाट चाहिँ अनुमति प्राप्त भएर पक्राउ परेर सम्मानित अदालतबाट तेस्रो पटक हिरासत चाहिँ मा राख्न, अनुसन्धान गर्न अनुमति प्राप्त भएको विषयलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गले सडकमा आन्दोलनको विषय बनाइरहेको छ, यसका सन्दर्भमा गम्भीर प्रश्नहरू उठेका छन्।
हजुर हजुर
एउटा के भन्दाखेरिमा स्वतन्त्र न्यायालय हामीले चाहिँ हाम्रो देशको आधुनिक न्यायपालिका पछि जति वर्ष हामीले बितायौँ, यो लगभग 2010 साल यता चाहिँ स्वतन्त्र न्यायपालिका 7 सालदेखिको जुन परिवर्तन भयो त्यसपछिको न्यायपालिका चाहिँ स्वतन्त्र न्यायपालिकाको रूपमा स्थापित छ। यसले गरेका फैसलाहरू, न्याय निरूपणको कुराहरू, जुन न्याय सम्पादन छ त्यसका सन्दर्भमा र हामीले अँगालेको संवैधानिक व्यवस्था, हामीले अँगालेको न्यायपालिकाको स्वतन्त्रताका सिद्धान्तहरूको चाहिँ अनुसरण र अदालतले गरेको कार्य सम्पादन समेतका आधारमा हाम्रो न्यायपालिका एउटा स्वतन्त्र न्यायपालिका हो र यसले मोलाहिजा गरेर अथवा कसैको दबावमा, कसैको प्रभावमा, कसैको भनसुनका आधारमा फैसला गर्दैन भन्ने कुरा स्थापित छ। यद्यपि त्यसका पछाडि न्यायपालिकामा हुने सुधारका प्रश्नहरू, भइरहेका प्रयासहरूको सन्दर्भ फरक सन्दर्भ छ। अब त्यहाँनिर आन्तरिक सुधारका सन्दर्भमा आन्तरिक सुधारको प्रक्रिया जहाँसुकै हुन्छ संसारमा, त्यो प्रक्रियालाई यसमा मुछेर अथवा मुलुकमा अन्य थुप्रै अपराधीहरूले चाहिँ छुट पाएका छन्, मैले किन छुट नपाउने भन्ने सन्दर्भलाई जोडेर, अथवा जो चोर उसको ठुलो स्वर भन्ने जस्तो चाहिँ पारेर प्रश्न गर्न पाइँदैन। जब तक कानुनको जब मुद्दा अगाडि बढ्छ त्यो मुद्दा त्यही विषयका सन्दर्भमा मात्रै अदालतले हेर्छ। अर्को रामे श्यामे च्यामेका हकमा के भयो, अथवा चाहिँ रामे श्यामे च्यामेले छुट पाएका छन्, अर्को व्यक्तिले पनि छुट पाउनुपर्छ भन्ने ढङ्गले हेर्दैन। त्यस कारणले गर्दा समग्र विषयवस्तु कस्तो देखिन्छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन आन्दोलन गरिरहेको छ, यहाँले जुन जिज्ञासा राख्नुभयो त्यसका सन्दर्भमा प्रष्ट व्यवस्था के हो त भन्दाखेरिमा उहाँहरू एउटा चाहिँ विद्वत वर्ग हुनुहुन्छ, पढे लेखेको मान्छेहरू हुनुहुन्छ, प्रबुद्ध वर्ग हुनुहुन्छ। न्यायपालिकाको स्वतन्त्रताका बारेमा हामीले उहाँहरूलाई सिकाइरहनु पर्ने अवस्था होइन। यद्यपि सम्मानित अदालतबाट स्वतन्त्र न्यायपालिकाबाट अनुमति प्राप्त भएर भइरहेको अनुसन्धानका सन्दर्भमा उहाँहरूले जुन ढङ्गले प्रश्न उठाउनु भएको छ, न्यायपालिकालाई समेत अपराधको अनुसन्धानलाई समेत असर गर्ने गरी उहाँहरूले विद्वेषपूर्ण तरिकाले सडकमा नाराबाजी गरेर जुन खालको चाहिँ एउटा पब्लिकबाट ट्रायल गराउन खोज्नु भएको छ, पब्लिकको ट्रायल अहिले यो मुद्दाका सन्दर्भमा अथवा अदालतमा चलिरहेको मुद्दाका सन्दर्भमा, अनुसन्धानका सन्दर्भमा, विचाराधीन मुद्दाको विषयका सन्दर्भमा पब्लिकबाट ट्रायल गराउने जुन खालको उहाँहरूले चाहिँ उद्देश्य राख्नु भएको छ, यसका पछाडि गम्भीर आशंकाहरू देखा पर्न सक्छन्। ती प्रश्नहरू अब उठ्न सक्ने अवस्था पनि देखिन्छ।
हजुर, एउटा दलिल चाहिँ के भन्दाखेरि एउटा संवैधानिक कानुनको ज्ञाता अभ्यासकर्ताको रूपमा तपाईँको दलिल के भन्दाखेरि त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष हुनुहुन्थेन उहाँ, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षको रूपमा राजनीतिक पूर्वाग्रह राखेर गरिएको यो कारबाही पनि होइन र कानुनका दृष्टिमा उनको गिरफ्तारी फ्री फेयर एन्ड इम्पार्सल छ भन्ने यहाँको दलिल संक्षिप्तमा त्यही नै हो।
हजुर, यस्तो छ, अब फ्री फेयर एन्ड इन्डिपेन्डेन्ट छैन भने उहाँहरूले पुष्टि गर्नुपर्छ।
हजुर,
त्यो पनि पुष्टि बाहिर सडकमा गरेर हुँदैन। सम्मानित अदालतमा आफ्ना कानुन, प्रमाण र तथ्य राखेर म निर्दोष हुँ भन्ने कुरा उहाँले अदालतमा राख्न पाउनुहुन्छ। अब रह्यो पूर्वाग्रह पनि हुन सक्छ कि भन्ने कुराका सन्दर्भमा हामीले अहिलेसम्म सम्मानित अदालतबाट भएका धेरै ट्रायलहरू हेरेका छौँ।
मैले के मात्रै भनेको थोरै यहाँलाई, हजुर हजुर, यहाँलाई थोरै रोके।
जस्तो कि पूर्वाग्रह हुन नसक्ने होइन, हजुर, पूर्वाग्रह हुन नसक्ने होइन, हुन सक्छ।
हजुर हजुर
राज्यको एउटा चरित्र नै के हुन्छ भन्दाखेरिमा पूर्वाग्रह साधेर पनि काम गर्न सक्छ, जस्तो कि हामीले नै देखेका छौँ।
हजुर हजुर
अहिले सत्तारूढ पार्टीकै सभापति, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई 2059 सालमा शाही
हजुर,
आयोगले पक्राउ गरेर थुनामा राखेको थियो। त्यो कुरा उहाँले तथ्यगत रूपमा पुष्टि गर्नुभयो, समयक्रमले पुष्टि भयो र उहाँले सफाइ पाउनुभयो। अन्ततोगत्ता शाही आयोग नै डिजल्भ भयो, विघटन भयो र उहाँ चाहिँ पटक पटक फेरि प्रधानमन्त्री हुनुभयो।
एउटा शङ्का थोरै मैले यहाँलाई रोकेँ, मैले थोरै रोकेँ के भन्दाखेरि एउटा यो principles of checks and balances, नियन्त्रण र सन्तुलनको सिद्धान्त अनि सेपरेसन अफ पावर्सको कुराहरू छ नि, तर त्यसमा कतै न कतै के भइदिन्छ भन्दाखेरि the executive flexes its muscles भन्छन् नि, उसँग शक्ति स्रोत एउटा legitimate use of that brute force भन्छन् नि, त्यो सबै गर्ने अनि पर्स पनि उसैसँग भएको अवस्थामा जहिले पनि टाइरेनिकल टेन्डेन्सिज देखाउँछ, निरङ्कुश प्रवृत्ति देखाउँछ अनि त्यो प्रवृत्ति उसले सकेसम्म न्यायपालिकामा पनि थोपर्न खोज्छ अनि संसदमा त बहुमतको बलमा बुलडोज गर्न खोजिराखेको नागरिक अधिकारहरूमाथि आक्रमण गर्ने प्रवृत्ति हुन्छ भन्ने एउटा बुझाइ छ।
यसको अर्थ नेतृत्वले, हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली,
यो निर्णयमा पनि कतै कार्यकारी हाबी भएको त होइन? मेरो पूर्ण यो न्यायिक स्वतन्त्रता, जुडिसियल इन्डिपेन्डेन्सप्रति पूर्ण सम्मान हुँदा हुँदै पनि, स्वतन्त्र न्यायपालिका हुँदा हुँदै प्रति सम्मान हुँदा हुँदै पनि यो आवाज पनि उठेको छ। त्यस सन्दर्भमा मैले यो प्रश्न गरेको हुँ कि कतिको साँच्चै नै कतै न्यायपालिकामाथि कार्यपालिका हाबी भएको अवस्था त होइन भन्ने एउटा जुन आइराखेको छ, एउटा स्कुल अफ थट, एउटा विचार प्रवाह भइराखेको छ, के भन्नुहुन्छ त्यसलाई यहाँले?
धन्यवाद देवेन्द्रजी, यहाँले राख्नुभएको जिज्ञासा एकदमै महत्त्वपूर्ण छ, एकदमै सान्दर्भिक छ। र सान्दर्भिक किन छ भने यही प्रश्न उठेर अहिले सडकमा जुन सेक्सनले आन्दोलन गरिरहेको छ उसको बुझाइमा फरक पर्यो अथवा राज्यले त्यो नीति अवलम्बन गर्यो भन्ने कुरा हामीले गम्भीरताका साथ छुट्याउनु पर्ने हुन्छ। यहाँले राख्नुभएको कुराका सन्दर्भमा के हो भने स्वाभाविकले अघि पनि म यहाँलाई निवेदन गर्दै थिएँ, राज्यको चरित्र सकभर निरङ्कुशै हुन्छ। राज्य भन्नाले त्यो सरकार, प्रहरी अथवा न्यायपालिका बाहेकको अन्य निकायहरूले स्वविवेक प्रयोग गर्न नसक्ने, विवेकको प्रयोगको कमीका कारणले त्यहाँबाट हुन सक्छ भन्ने मान्यता राखिन्छ। त्यसैले भनिन्छ कि भने एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली, अर्थात् अधिक पावरले त्यसको चाहिँ मिसयुज पनि निम्त्याउन सक्छ भन्ने आधारमै राज्यका निकायहरू बिच चाहिँ चेक्स एन्ड ब्यालेन्सको, separation of power and checks and ब्यालेन्सेसको principal चाहिँ प्रचलनमा छ।
हजुर हजुर
र त्यसैका आधारमा नै प्रजातन्त्र भन्ने नै principle of checks and balance, त्यहाँनिर सेपरेसन अफ पावर नहुने र चेक्स एन्ड ब्यालेन्स नहुने हो भने त्यो प्रजातन्त्र प्रजातन्त्र रहँदैन। त्यस कारणले गर्दा हामीले हेरौँ, अलिकति हेरौँ ल, रविजीले भनेकै कुराका सन्दर्भमा पनि अलिकति ल क्रिटिकल अप्रोचबाटै हेरौँ।
हजुर।
उहाँलाई राज्यले अब अहिले यतिखेर चाहिँ आएर उहाँलाई टाइरानिकल हुनुपर्ने, उहाँमाथि प्रतिशोध साध्नुपर्ने के देखियो त? केही पनि देखिँदैन। जस्तो कि मानौ उहाँले के यही अहिले वर्तमान सरकारकै प्रधानमन्त्री होइन, उहाँसँग घाँटी जोडेर उहाँ अस्ति गृहमन्त्री बनायो कि त्यतिन्जेल उहाँको कोही पनि केही कुरा आएको थिएन।
किता फरक भएपछि प्रतिशोध साधियो कि भन्ने एउटा त्यो भनाइ।
उहाँले सहकारी अब यहाँनिर हेरौँ, संसदीय छानबिन समितिको प्रतिवेदन बन्दै गर्दा त्यो छानबिन समितिमा गएर उहाँले आफ्ना सम्पूर्ण तथ्यहरू दर्ज गराउनु भयो र त्यो तथ्यहरू दर्ज गराइसकेपछि उहाँले आफ्ना कुराहरू सम्पूर्ण राख्नु भएको छ। त्यो संसदीय छानबिन समिति नै उहाँले बन्नबाट रोक्न सक्नुहुन्थ्यो अथवा त्यो बनाउनलाई चाहिँ उहाँले असहमति व्यक्त गर्न सक्नुहुन्थ्यो। बनिसकेपछि पनि उहाँकै सांसदले त्यहाँ हस्ताक्षर गर्नुभएको छ, सहमति सर्वसम्मत प्रतिवेदन बनेको छ। र अहिले प्रष्ट सपाट कुरा के आएको छ भने उहाँ यहाँले अघि चाहिँ जिज्ञासा राख्दैका क्रममा भनिसक्नु भएको छ कि उहाँ चाहिँ जीवी राई, छविलाल जोशी पछिको तेस्रो महत्त्वपूर्ण व्यक्ति, हर्ताकर्ता, चेकको आधिकारिक हस्ताक्षरकर्ता व्यक्तिको रूपमा उहाँले प्रबन्ध निर्देशकको जिम्मेवारी भूमिका निर्वाह गर्नुभएको छ। अब यहाँनिर प्रश्न के के आएको छ भन्दाखेरिमा विभिन्न सहकारीका 5वटा 6वटा सहकारीको नाउँ आइसकेको छ बजारमा र त्यो विषयमा अनुसन्धान गरिएको छ। अनुसन्धान गरिसकेपछि उहाँले के केबाट त रकम निकालेर बिहा गर्नुभएको छ, ससुरालीमा रकम पुगेको छ, त्यसपछि उहाँले टेलिभिजनमा लगेर लगानी गर्नुभएको छ। त्यो टेलिभिजनमा आएको पैसा जुन अमाउन्ट चाहिँ टेलिभिजनमा आएको थियो उहाँले हस्ताक्षर गरेर त्यसको खर्च गर्नुभएको छ। भनिसकेपछि सहकारीमा ऋण निकाल्दाखेरिदेखि खर्चसम्मको प्रक्रियामा हामी जानुपर्ने हुन्छ। त्यसो गर्दाखेरि उहाँको जुन जुन पार्टमा जुन जुन विषयमा उहाँको संलग्नता छ त्यो संलग्नताका विषयमा राज्यले अहिले अपराधको अनुसन्धान गरिरहेको अवस्था छ। यो अपराधको अनुसन्धान टुङ्गिएपछि सम्मानित अदालतले स्वतन्त्रतापूर्वक स्वतन्त्र प्रमाणको परीक्षण गरेर एउटा निर्णय निकाल्नेछ।
हजुर।
उहाँ तपाईलाई म यहाँ निवेदन गरौँ, हामीले अपनाएको फौजदारी न्याय सिद्धान्तमा अहिले नै प्रचलनमा रहेको मुलुकी अपराध संहिता 2074 को दफा 6, 7, 8, 9, 10, 11, 12 हेरौँ। कानुन बमोजिमको कामलाई चाहिँ अपराध मानेको छैन, गैर कानुनी काम भएको रहेछ भने कानुन बमोजिमको सजाय हुन्छ र तथ्यलाई सजाय गर्न पाइँदैन। आफ्नो विरुद्धको चाहिँ आफ्नो विरुद्ध साक्षी बस्न अथवा चाहिँ चुप लाग्ने सिद्धान्त, भन्दिन भन्न पाउने सिद्धान्त पनि छ। त्यो उहाँले चाहिँ संसदीय छानबिन समितिमै पनि त्यो अवलम्बन गर्न सक्नुहुन्थ्यो, प्रयोग गर्न सक्नुहुन्थ्यो। उहाँले भएभरका भलिभाँति कुरा दर्ज गर्नुभयो। र अब म यहाँलाई निवेदन गर्दैछु, दोहोरो सजाय हुँदैन, स्वच्छ सुनवाई हुन्छ र तथ्यको भ्रममा परेर कसैलाई पनि सजाय गर्दैन। र अझ सम्मानित अदालतले प्रतिपादन गरेका नजिर सिद्धान्तहरू हेर्ने हो भने आपराधिक मनसाय, एक्टस रियस र मिन्स एरिया, कुनै पनि प्रमाणले भएको कुनै गरिएको भनिएको अपराधलाई पुष्टि गर्ने गरी आपराधिक मनसाय पनि देखिनु पर्यो, त्यहाँ काम पनि भएको हुनु पर्यो र तथ्यले पुष्टि गरेको अवस्थामा अझ कतिसम्म भन्छ भने सम्मानित अदालतको विभिन्न नजिर सिद्धान्तले सँगै बस्दैमा, सँगै चिया खाँदैमा, पार्टनरसिप गर्दैमा अथवा रेस्टुरेन्टमा बसेर सँगै खाँदैमा कुनै पनि अपराधको पार्टनरसिप हुँदैन। तर त्यहाँनिर त्यो कुरा चाहिँ तथ्यगत रूपमा पुष्टि भयो, प्रमाणले पुष्टि गर्यो, उहाँ त्यसमा एसोसिएटेड हुनुहुन्थ्यो, त्यो क्राइमको पार्टनरसिप उहाँले गर्नुभएको थियो, त्यो रकम अपचलन गर्ने काम गर्नुभएको थियो भने सम्मानित अदालतले त्यतिखेर प्रमाणको विवेचना गर्नेछ। उहाँ दोषी भए पनि सम्मानित अदालतले चाहिँ दोषी करार गर्ला। यदि निर्दोष हुने हो भने त यो सम्पूर्ण कुरा उहाँकै पक्षमा पुग्नेछ। उहाँले सफाई पाउँदा एउटा चाहिँ भ्रम एउटा रहेछ भने पनि त्यो चिरिन्छ र अनुसन्धानकै क्रममा रहेको विषयलाई उहाँले जुन ढङ्गले, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, त्यत्रो प्रबुद्ध वर्गहरू भएको, डाक्टर इन्जिनियरहरू भएको पार्टीले सम्पूर्ण कुरा बुझिसकेको भन्ने व्यक्तिहरूको जमातले अब सुरुमा त कस्तो आयो भने सुरुमा चाहिँ तत्काल पक्राउ पर्दाखेरि आवेशमा आएर उहाँहरूले विरोध गर्नुभयो कि भन्ने पनि लाग्थ्यो। तर अहिले त पार्टीले नै निर्णय गरेर सम्मानित अदालतमा चाहिँ म्याद थप हुँदै गर्दाखेरि उहाँहरू हुल हुज्जत गरेर ठुलो सङ्ख्यामा भिड जम्मा गरेर अनुसन्धानलाई प्रभावित गर्ने गरी अदालतले म्याद थप गर्ने कुराको सन्दर्भमा बहस हुँदै गर्दा अदालतभित्र बहस हुने, बाहिर उहाँहरू त्यत्रो चिच्याट गर्नुहुन्छ, त्यत्रो भिड ल्याउनुहुन्छ, त्यत्रो चाहिँ ढङ्गले चाहिँ उहाँहरू अदालतको काममा प्रभावित गर्न खोज्नुहुन्छ भने उहाँहरूले यो संस्थागत रूपमा अदालतमाथि सकभर थ्रेट गर्ने होइन भने पनि अदालतलाई न्यायाधीशको नामै काटेर नामै किटेर अखबारहरूमा पत्र पत्रिकाहरूमा नाम आइरहेको छ, चाखलास भनिएको छ।
हजुर।
यो ढङ्गको प्रवृत्ति कम्तीमा पनि यो युवाहरूले नेतृत्व गरेको भनिएको पार्टीबाट, सबै कुरा बुझेको भनिएको पार्टीबाट अपेक्षा गरिएको थिएन। यो देख्नु पर्यो, जुन चाहिँ प्रजातन्त्रको एउटा चाहिँ संरक्षक, अन्तिम संरक्षक मानिन्छ अदालत। त्यो अदालतमाथि उहाँहरूले जुन ढङ्गले आक्रमण गर्दै हुनुहुन्छ त्यो उहाँहरूका लागि पनि कुनै दिन प्रत्युत्पादक हुन सक्दैन भन्न सकिँदैन।
यो अदालतको निर्णय मान्नुपर्छ, प्रश्न उठाउन पक्कै पनि पाइन्छ। एउटा प्रजातन्त्रमा एउटा विदिन बाउन्ड्स कानुनकै दायरामा रहेर प्रश्न उठाउन नपाइने होइन। हाम्रो उद्देश्य यो ट्रायल बाई मिडिया गर्न खोजेको पनि होइन, स्ट्रिट जस्टिस अथवा क्याङ्गारू कोर्टबाट निर्णय गर्ने किसिमका कुनै पनि त्यो प्रवृत्ति त्यसलाई प्रोत्साहित गर्न खोजिएको होइन। अब यो एउटा प्रश्न मुख्य के भन्दाखेरि यो यसमा हामीले जुन महत्त्व दिनुपर्ने कुरा महत्त्व नदिएको के जस्तो लाग्छ भन्दाखेरि व्यक्ति गिरफ्तार हुनु कानुनको दायराभित्र आइपुग्नु, कानुनको दायरामा उसलाई ल्याइनु, संदिग्ध व्यक्तिलाई त्यो कानुनी राज्यले त्यो गर्न पाउने कुरा भयो। अब passions running high on the streets, अब होला समर्थकहरूको चित्त दुख्ला, शुभेच्छुकहरूको चित्त दुख्ला, दलका कार्यकर्ताहरूको चित्त दुख्ला, आफ्नो ठाउँमा छ। तर एउटा के भयो भन्दाखेरि अन्य पनि छन् नि त, अब त्यसमा डामिएका नभने पनि आरोपित व्यक्तिहरू अहिलेको सत्तासीन दलभित्रै पनि को नेतृत्वको एउटा वरिष्ठ नेता नै पनि आरोपितमा त हुनुहुन्छ, उहाँ विरुद्ध त कुनै कारबाही सुरु भइसके जस्तो लाग्दैन। त्यसो भन्दाखेरि एउटा बल के पुगिराखेको छ भन्दाखेरि सेलेक्टिभ जस्टिस दिन खोजिएको त होइन। अनि एउटा मुख्य प्रश्न मैले छुटाउनै नहुने प्रश्न के भन्दाखेरि यो गरेर कतिको आशा छ, अपेक्षा छ तपाईँलाई कि जसको एउटा अनेस्ट मिन्सबाट जीवनभर खाइ नखाई जम्मा गरेको रकम डुबेको छ सहकारीमा, यहाँ बसौँला, देशभित्रै बसौँला, परिवार पालौँला, बुढेसकालको जोहो गरौँला भनेर जीवनभर पेट काटेर जम्मा गरेको रकम अरबौँमा डुबेको छ। अनि त्यो गबन भन्छन् क्यारे, त्यसको त्यो अपचलनकर्ताहरू त मजाले उनीहरूलाई त कहीँ नभएको स्वतन्त्रता छ, घुमिराखेकै छन् सहकारीका सञ्चालकहरू। यसमा राजनीतिक नेतृत्व, तत्कालीन राजनीतिक नेतृत्व मुछिएको पनि कुरा आइराखेको थियो। यस सन्दर्भमा कतिको आशा छ तपाईँलाई लामिछानेको गिरफ्तारीपछि यो सहकारी पीडितको रकम फिर्ता हुन्छ, उनीहरूले न्याय पाउँछन् भन्ने कतिको अपेक्षा, कतिको आशा गर्नुभएको छ?
धन्यवाद देवेन्द्रजी। यसमा यहाँका दुईटा प्रश्न रहे। एउटा चाहिँ अदालतकै विषयमा पनि प्रश्न उठाउन पाइन्छ कि पाइँदैन भन्ने प्रश्नका सन्दर्भमा सुरुमा म सम्बोधन गर्छु र त्यसपछि सहकारी पीडितको रकम के होला त भन्ने कुराका सन्दर्भमा
अदालतको निर्णय त मान्नुपर्छ, कानुनी राज्यमा मान्नुपर्छ, तर प्रश्नै उठाउन नपाइने, रिभ्यूकै सम्भावना नभएको त होइन।
त्यसमा विवादै रहेन। मानेन भने पनि अदालतले आफैले बाई फोर्स लगाउँछ, मान्न बाध्य बनाउँछ, किनभने यसको अरू उपाय छैन।
हजुर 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 हजुर
म मान्दिनँ भन्न पाउँदैन।
हजुर।
त्यसको आलोचनात्मक क्रिटिसिजम हुन सक्छ। अदालतको कुनै पनि आदेश निर्णयको अथवा अदालतको सुधारका सन्दर्भमा आलोचनात्मक समीक्षा गर्न सकिन्छ, त्यसलाई संविधानले पनि ग्यारेन्टी गरेको छ र वाक स्वतन्त्रताले पनि ग्यारेन्टी गरेको छ। तर अदालतको ट्रायल चल्दै गर्दा बाहिर पब्लिकबाट ट्रायल गराउँछु अथवा बाहिरबाट प्रेसर गराउँछु अथवा बाहिरबाट हस्तक्षेप गराउँछु भन्ने कुरा संविधानको धारा 126, 127, 128 ले वर्जित गरेको छ र त्यो चाहिँ संविधानको धारा 20 ले जुन ग्यारेन्टी गरेको स्वच्छ न्यायको हक, त्यसले चाहिँ निस्तेज गर्न खोज्छ, त्यसले अपहरण गर्न खोज्छ, त्यसले चाहिँ दबाब दिन सक्छ। त्यस कारणले गर्दा संविधानले यसलाई वर्जित गरेको छ र हामीले 1985मा स्वीकार गरेको, एडप्ट गरेको basic principle of independence of जुडिसियरीको चाहिँ सिद्धान्त हामीले 1985मा एडप्ट गरेका छौँ। युएनले बनाएको सिद्धान्त हो। युएनको मेम्बर पार्टीहरूले चाहिँ यसलाई पालना गर्नुपर्छ। त्यसको आर्टिकल 1, 2, 3, 4, 5 ले के भन्छ भने सम्मानित अदालतमा कुनै पनि विषयवस्तु आइरहँदा त्यस्तो विषयवस्तुमाथि राज्यका अरू निकाय, व्यक्ति वा कसैले पनि इन्ड्युसमेन्ट गर्ने, इन्टरफेयर गर्ने, इन्क्रोचमेन्ट गर्ने जस्ता कार्य गर्न पाउँदैनन्। त्यस्तो कार्य, त्यस्तो हरकतलाई अदालतले सहँदैन, त्यसलाई स्वीकार्दैन र त्यस्तो अवस्था आयो भने अदालतले एक्सन लिन्छ। त्यस कारणले गर्दा मैले सुरुमै यहाँलाई निवेदन गरेको थिएँ कि जुन ढङ्गले संस्थागत रूपमा उहाँहरू, सुरुमा मैले भनेको थिएँ कि सुरुमा उहाँहरू एउटा आवेशमा आफ्नो दलको नेतालाई पक्राउ गर्दा आवेशमा अथवा चाहिँ उहाँको मुख हेरेर, उहाँलाई माया गरेर, उहाँप्रति सद्भाव राखेर आएका पनि हुन सक्छन् भन्ने थियो। तर समयक्रमले के देखियो भने उहाँहरू संस्थागत रूपमा अदालतलाई दबावमा, अदालतलाई प्रभावमा पार्न, अदालतको काममा हस्तक्षेप गर्न संस्थागत रूपमा आइरहनु भएको छ। यो विषय अदालतमा उठ्न सक्छ, वैधानिक रूपमा कानुन बमोजिम मुद्दा गएर पनि उठ्न सक्छ अथवा हामी इन्टलेक्चुअलहरूले यसरी उठाउन सक्छौँ र मुद्दाकै दौरानमा, त्यही मुद्दाका दौरानमा पनि भोलि उठ्न सक्ने अवस्था रह्यो। त्यस कारणले गर्दा यो कुरा स्वीकार्य छैन। उहाँहरूले इमिडिएटली यो कुरालाई करेक्सन गर्नुपर्छ र उहाँ साँच्चीकै अब यसबाट के पनि देखिन्छ भने साँच्चीकै उहाँ अदालतमा आफ्ना कुरा नराखेर बाहिर जब यो प्रश्न उठाउँदै हुनुहुन्छ भने उहाँमाथिको जुन अनुसन्धान भइरहेको छ त्यसलाई यो तथ्यले, यो आशंकाले पुष्टि गर्न सक्ने अवस्था छ। उहाँ साँच्चीकै दोषी भएर नै यो गर्दै हुनुहुन्छ कि भन्ने प्रश्न अब उठ्यो है। त्यस कारणले गर्दा अदालतको विषयवस्तुमा उहाँहरूले आफ्नो सपाट कुरा तथ्य प्रमाण लिएर गएर आफ्नो कुरा राखेर अदालतमा याचना गरेर उहाँले सफाई लिनुभयो भने उहाँको नेतृत्व प्रजातन्त्रप्रतिको विश्वास बढ्न जान्छ। अन्यथा यही खालको गर्दै जानुभयो भने उहाँको जुन विश्वास हो, जुन जे विषय लिएर उहाँ उठ्नु भएको छ त्यो सन्दर्भ चाहिँ अहिले हामीले प्रष्ट रूपमा के देख्छौँ भन्दाखेरिमा उहाँको नेतृत्व क्षमतामाथि भोलि प्रश्न उठ्न सक्छ र प्रजातन्त्रप्रतिको उहाँको कमिटमेन्टमाथि प्रश्न उठ्न सक्छ। उहाँलाई हेरियो जस्तो कि हामी हेरौँ, उहाँ एउटा चाहिँ राजनीतिज्ञ पनि होइन, उहाँ प्रोफेसनल, एउटा प्रोफेसनल जुन एउटा चाहिँ रेगुलेसनको कुरा थियो, नियामक निकाय थियो प्रेस काउन्सिल, त्यतिखेर पनि उहाँलाई प्रश्न उठ्यो, उहाँ एउटा प्रोफेसनल हो कि, उहाँ सेलिब्रिटी हो कि, उहाँ चाहिँ नेता हो कि के हो त, यसमा पनि प्रश्न छ। नियामक निकायले, प्रेस काउन्सिलले उहाँलाई नियमन गर्न खोज्दा उहाँ नियमित हुनु भएन त्यतिखेर। अब नागरिकताको विषय आयो, पासपोर्टको विषय आयो, त्यसमा पनि उहाँको बारेमा प्रश्नहरू थिए, त्यसलाई पनि उहाँले चाहिँ छल्दै आउनुभयो र पछि बाध्य भएर उहाँले नागरिकता रिन्यू गर्नु पर्यो। यसरी हेर्दाखेरि उहाँको ट्र्याक रेकर्ड अलिकति संदिग्ध देखिन्छ, किनभने उहाँ रेगुलेटेड हुन कहिले पनि नखोज्ने, अब अहिले आएर पनि अदालतलाई पनि उहाँ चाहिँ प्रश्न गर्दै हुनुहुन्छ भनिसकेपछि यहाँनिर केही केही प्रश्नहरू उठेका छन्। ती कुराहरू उहाँ एउटा कानुनलाई मान्ने ल अबाइडिङ सिटिजन हो भने अदालतमा आफ्ना कुरा राखेर त्यहाँबाट उहाँले प्रष्ट सफाइ लिन सक्नुपर्छ। सफाइ लिनुभयो भने उहाँको नेतृत्व क्षमता, उहाँको चाहिँ एउटा स्ट्याटस कानुनलाई पालना गर्ने नागरिक नेताको रूपमा बढ्न सक्छ। होइन भने उहाँका तिनटै कुराहरू संदिग्ध देखिन्छन् है। उहाँको न नीति छ न सिद्धान्त छ। अब नेतृत्व भन्ने बित्तिकै ठिक छ, जोसुकै हामी जोसुकै नेता हुन सक्छौँ, तर त्यसको एउटा सिद्धान्त त होला नि, त्यो सिद्धान्त छैन उहाँ। अब आफू पेसा गर्दाखेरि उहाँलाई नियमन नहुने, उहाँले प्रश्नहरूकोलाई उठाउन पाउने, उहाँको मोरल स्ट्यान्ड चाहिँ चाहिँदैन, उहाँको मोरल ग्राउन्ड चाहिँदैन। त्यस कारणले यी प्रश्नहरू छन्, यी कुरा उहाँले अदालतमै राख्नुपर्छ। उहाँलाई हामी सम्मानै गर्छौँ यति हुँदाहुँदै पनि, र यस कारणले गर्दा उहाँले अदालतलाई पनि इन्क्रोच गर्ने, अदालतलाई हस्तक्षेप गर्ने, अदालतको काममा इन्टरफियर गर्ने जुन ढङ्गको चाहिँ उहाँले एउटा नीति अवलम्बन गर्नुभएको छ, त्यो पार्टीले गरेको छ, यो कुरालाई स्वीकार गर्न सकिँदैन, यो गलत छ, उहाँले करेक्सन गर्नुपर्छ। र अर्को जब सहकारी पीडितका सन्दर्भको कुरा छ, सहकारीका सन्दर्भमा के देखियो भने देवेन्द्रजी, धेरै सहकारीहरू यो मुलुकमा छन् र ती सहकारीहरूको रकम अपचलन गरेको विषय अहिलेको जुन हाम्रो अर्थव्यवस्था हो त्यसका सन्दर्भमा हेर्ने हो भने कम्तीमा पनि उहाँहरूले 100 अरब अर्थात् 1 खरब बराबरको चाहिँ सम्पत्ति अपचलन भएको, गरिब मान्छेहरूको चाहिँ डिपोजिट लथालिङ्ग भएको, अपचलन भएको, त्यसलाई जथाभावी उहाँले प्रयोग गरेको, कम्पनीभन्दा पनि, व्यक्तिगत कम्पनीभन्दा पनि दुरूह तरिकाले नासेको देखिन्छ। मैले सहकारीका धेरै मुद्दाहरू पनि हेरेँ, बहस गरेको छु सम्मानित अदालतमा। कस्तो देखिन्छ भने एउटा व्यक्तिगत कम्पनी जस्तो घर चलाए जस्तो सम्म पनि नगरी सहकारीका मेम्बरहरू बिच, सहकारीका सदस्यहरू बिच हुने कारोबारलाई उहाँहरूले जथाभावी, त्यो त एउटा जनताको सम्पत्ति राख्ने सम्पत्ति भएको एउटा चाहिँ वित्तीय संस्था हो नि, वित्तीय अनुशासन उल्लङ्घन गरेर जहाँ लगानी गर्नुपर्ने हो त्यहाँ नगरेर सहकारी ऐन 2074 ले प्रष्ट सदस्य बाहेक अन्यत्र लगानी गर्न पाउँदैन भन्छ। कम्पनीमा त यो लगानी नै गर्न पाइँदैन।
अब
ब्याङ्कहरूलाई पनि पुँजी प्रवाह गरेको छ सहकारीले, संसारमा कहीँ नभएको अभ्यास
हो। त्यसकारणले यस्ता यस्ता भद्रगोल अवस्थाहरू छन् र ऋण प्रवाह गर्दा जमानत नलिकन, धितो नलिकन, त्यसको ग्यारेन्टी नलिकन जथाभावी गरिएको छ, कतिलाई त लिखतै गरिएको छैन।
भनिन्छ। मान्छेको बिल्लीबाट भएको छ, आत्महत्या गरेका छन्, डुबेका छन्, सडकमा पुगेका छन् मान्छे।
हो, त्यस कारणले गर्दा यो अवस्था छ। यो चाहिँ एउटा गम्भीर प्रश्न हो र राज्यले अब कारवाही गर्दा छानेर सेलेक्टिभ रूपमा एलाई कारवाही गर्ने, बीलाई नगर्ने, सीलाई कारवाही गर्ने, डीलाई नगर्ने, त्यो गर्न पाउँदैन। र यही मुद्दाका सन्दर्भमा हामी जुन विषयका सन्दर्भमा चर्चा गर्दैछौँ त्यो विषयका सन्दर्भमा पनि के देखियो भन्दाखेरिमा स्वयं संसदीय छानबिन समितिले सबैलाई कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको छ। राज्यले सेलेक्टिभ रूपमा एउटालाई गर अर्कोलाई नगर भन्न पाउँदैन। त्यो गर्यो भने चाहिँ यहाँले भनेको जस्तो त्यहाँनिर प्रतिशोध साधेको, त्यहाँनिर सेलेक्टिभ गरेको भन्ने प्रश्न उठ्न सक्छ। त्यस्तो प्रश्नले राज्यलाई चाहिँ निष्पक्ष छैन अथवा चाहिँ राज्यले सही काम गरिरहेको छैन भन्ने कुराको आशंकालाई पुठ गर्न सक्छ, त्यसलाई समर्थन गर्न सक्ने अवस्था आउँछ। त्यस्तो कुरालाई हामी कदापि समर्थन गर्ने, कदापि स्वीकार गर्न सक्ने अवस्था रहँदैन।
हामी लगभग यो हजुर कार्यक्रमको अन्तिमतिर आइपुग्यौँ।
र अब हजुर, र जब
म एउटा अन्तिम एउटा प्रश्न यहाँलाई सोध्छु। कस्तो भन्दाखेरि सहकारीको नियमन नियन्त्रण त राज्यले गर्नुपर्ने हो, तर त्यहाँ त राज्यले नै राज्यसँगको कलुजनमै पावर्स that be एकदमै प्रभावशाली व्यक्तित्वहरूलाई हातमा लिएर जनताको पैसा आफूले खाएको, अपचलन गरेको देखियो।
हजुर हजुर
यस विषयमा त राज्यलाई नै, सरकारलाई नै अदालतको कठघरामा उभ्याएर सहकारी पीडितहरूलाई न्याय दिनुपर्ने होइन र कतै न कतै सहकारी विभाग, राष्ट्र ब्याङ्क कसले हेर्ने हो?
हजुर
यो समग्र सरकारले हेर्नुपर्ने हो नि त। जनताले त ब्याज बढी पाइन्छ भन्यो, जीवनभरको कमाइ राख्यो, त्यसबाट म्याक्सिमम रिटर्न खोज्ने भयो अनेस्ट मिन्सबाट, इमान्दारीपूर्वक, कालो धन होइन, आफूले पसिना बगाएर जम्मा गरेको रकमबाट उसले अधिकतम प्रतिफल खोज्नु उसको अपराध त पक्कै होइन। यहाँनिर नियमन त राज्यबाट भएन सहकारीहरूको, झन् प्रभावशाली व्यक्तित्वहरूलाई हातमा लिएर जनताको खरबौँको रकम, सायद अरबौँको रकम कुम्ल्याइएको छ भन्दाखेरि यसमा त अदालतको कठघरामा त सरकारलाई उभ्याइनु पर्ने होइन र भने अन्ततः ज्यादै थोरै समय भएको हुनाले मैले हजुर
हो, अब निश्चय नै देवेन्द्रजी, यसमा के छ भन्दाखेरिमा सहकारी, म छोटोमा टुङ्ग्याउँछु। सहकारीले कारोबार गर्दाखेरि जुन ढङ्गको नियमन हुनुपर्थ्यो, जुन ढङ्गको नियन्त्रण हुनुपर्थ्यो र जसले चाहिँ राष्ट्र ब्याङ्क अथवा चाहिँ कुनै न कुनै एउटा प्रभावकारी निकायले त्यसलाई नियमन गरेको थियो भने ब्याङ्क सरहको कारोबार हुन्थ्यो भने जनताको रकम अपचलन हुन्थेन, सुनिश्चित हुन्थ्यो। ल्याप्सेस त्यहीँनिर भयो कि नियमनकारी निकाय पनि नहुने, नियमन पनि नहुने र रकम चाहिँ प्रभावशाली व्यक्तिहरूले यसरी देखिए नि त, मन्त्रीहरू पनि देखिए, ठुला ठुला नेताहरू पनि देखिए, टेलिभिजनका एङ्करहरू पनि देखिए र जसले जे जे गर्नुपर्ने हो त्यो सम्पूर्ण गरेर रकम अपचलन भयो भनेपछि त्यो व्यक्ति व्यक्ति बीच गरेको अपचलन भयो।
हजुर
त्यो एउटा सहकारीको निकाय भए पनि त्यो एउटा चाहिँ कानुनी व्यक्ति हो। कानुनी व्यक्तिले यदि गलत गर्यो भने कम्पनी ऐनको व्यवस्था पनि हेरौँ, सहकारीको व्यवस्था पनि हेरौँ, मुलुकी अपराध संहिता 2074 को दफा 30 को व्यवस्था पनि हेरौँ। ती सम्पूर्णले के भन्छ भने जो व्यक्ति कम्पनीका हैसियतले कारोबार गर्दा जो व्यक्ति साझेदार, सञ्चालक, अध्यक्ष, प्रबन्ध निर्देशक जो जो जसले त्यहाँ बसेर अपचलन गरेका छन् ती व्यक्तिहरू जिम्मेवार हुनुपर्छ। र जसले चाहिँ कम्पनीको घुम्टो उठाउने सिद्धान्त भन्छ, लिफ्टिङ the corporate भेल भन्छ, त्यहाँ कर्पोरेट भेल चाहिँ उतार्ने बित्तिकै कसले अपचलन गरेको देखिन्छ, ती व्यक्तिहरूलाई चाहिँ कारवाही हुनुपर्छ।
हजुर
र अब यहाँ राज्यको नियमनको जुन कमजोरी रह्यो, राज्यले अब नियमनको नीति लिनुपर्छ, राष्ट्र ब्याङ्कले यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने सिफारिस समेत संसदीय छानबिन समितिले गरिसकेको अवस्था भएको हुनाले अरू प्रभावकारी उपायहरू के हुन सक्छन् ती हेरिनु पर्ला। तर अहिले नै यतिका आधारमा राज्यले जसको सम्पत्ति गयो, जो जो पीडित भए त्यो राज्यले बेहोर्नुपर्छ भन्ने कुरा चाहिँ त्यति उचित किन हुन सक्दैन भने त्यो कम्पनी व्यक्ति एउटा प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति बीच चाहिँ कारोबार भयो, अनि त्यो कानुनी व्यक्तिले अपचलन गर्यो भने त्यो कानुनी व्यक्तिका सन्दर्भमा जो जो एसोसिएटेडहरू छन्, जसले मिलेर त्यो चाहिँ अपचलन गरे ती व्यक्तिहरूलाई तान्दाखेरि रकम असुल उपर हुन्छ।
तर राज्यले न्याय दिने आफ्नो दायित्वबाट राज्य विमुख हुन त सक्दैन नि, राज्यबाट ल्याप्सेस त भएकै हो, होइन र?
र पीडितले रकम पाउँछन् भन्ने मलाई विश्वास एक्ज्याक्टली। अब कसैले ठगी गर्यो भने के हुन्छ भने त्यो ठगबाट जसले ठगी गरेर लगेको हो त्यसबाट असुल पर गरेर पीडितलाई राज्यले उपलब्ध गराउनुपर्छ, फिर्ता गराउनुपर्छ।
त्यति नै।